म चाहिँ काम गर्दै थिएँ कि, अनि अनुले अनि यहाँ फोन बोकिरहेको छ, म के थाहा होइन। अनि फोन आएपछि त्यस्तो भयो। अब घर कस्तो बनाइन्छ, म त अपडेटै दिनु छोडेको। अनु आऊ त। अनि आज अब के भन्नु है, तिम्रो घर बन्दैछ होइन, यहाँ यसो यसो हेर, यहाँ यता यता यहाँ हेर त। अब तिमी चाहिँ यहाँ बोर्डिङ किन नपढेको? तिमी चाहिँ भाइहरूलाई मात्रै पढायो?
ठुलो क्लास पुगिसके, ठुलो क्लास पुगिसके, त्यही भएर पनि नपढ्ने। ठुलो क्लास पुगिसकेँ म, त्यही भएर
अनि आज पैसा बुझाइयो कति? 1 लाख कति अरे?
है।
ओ यहाँ अहिले त तिमीलाई यहाँ आऊ त, तिमी बोर्डिङ पढ्ने, तिमी नै बोर्डिङ पढ्ने, तिमी नै हो मुसा ताते? नक्कली हो नि तिम्रो नाम त, सबैले नक्कली भनेर चिन्छ त हो, मायाले पो भनेको त तिमीलाई। अब बोर्डिङ पढ्ने भयो त तिमी त। के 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 तिमी त 10 वर्षको पैसा तिर्ने हो। अब 1,56,000 कति तिरेको छ? 54,000।
तपाईँले त तिर्ने भनेर हामीलाई पढाएको हो, नभए हामी आफ्नो स्कुल पढिहाल्छौँ।
अनि कुन स्कुल तिम्रो?
हाम्रो नयाँ
नयाँदार। अनि त्यही पढ्छौ कि अब बोर्डिङ पढ्छौ? लु भन।
हामीले जुन स्कुल पढाए पनि ठिक छ।
ठिक छ होइन ल। अब बोर्डिङमा त तिमी इङ्ग्लिस जान्दछौ, पछि राम्री हुन्छौ, अनि त्यहाँ के हामीले नै सम्झिन्छौ, हामीले नै दादा भनेर पछि बोलाउँछौ, म बिमारी हुँदा नि यसो भेटघाट गर्नु आउँछौ भने पो राम्रो स्कुल पढाएको त नि तिमीलाई त नि।
हामीले तपाईँको घर त देखेको छैन।
अस्ति गएको होइन देबेन्द्र सरको घर, फर्स्टचोटि गएर बसेको थियौँ नि 3 तला कि
अस्ति गएको होइन त्यो?
तपाईँको घर फेरि हुन्थ्यो बा केले उडायो भने
4
यसो गरौँ न त, तिमीलाई म गुडिया किन्नु लैजाउँ अहिले?
गुडिया किन्न,
जाउँ जाउँ जाउँ
कुन
मेकअपवाला गुडिया किन्न जाउने।
जाउँ। ए तिमीलाई यहाँ तिमीलाई पक्क यस्तै छ बच्चाहरू मसिनो छन्। अनि नि अब तिमी खुसी छौ कि के छ? दादासँग बोर्डिङ पढ्ने भयो तिमी चाहिँ होइन?
त्यो गाडी रोकाउने हो कि होइन?
रोकिहाल्छ नि तिम्रो गाडी त, रोक्छ एलके, तर भात छिटो खाएर तयार हुनुपर्छ तिमीले, सुन्यौ?
रोक्नुपर्छ आफै।
अब ड्रेस सिलाएपछि समयमा भाइहरूलाई
यो दिदी त 10 बजेदेखि उठ्छन्।
हो। अरे पुल खोलेछ त हौ।
होइन होइन
हो, अस्ति आफ्नो घर।
होइन, स्कुल नलाग्दा मात्रै हो, कहिले काहीँ चाहिँ नभए होइन।
अब तिमी नि यता सुन, यहाँ त्यो नचबाउ, तिमीलाई म गोडिया किनिदिउँला। अनि यता सुन, अब भोलिदेखि स्कुल सुई सुई जाने तिमी एलकेजीमा, ए युकेजीमा, एलकेजीमा हो।
त्यसो भए हामीले हाम्रो नाम लेखेको त्यत्तिकै हो क्या, घर बस्न नाम लेखेको हामीले।
तिमीलाई त घर बस्नु नदिने, तिमीलाई त
अनि हामीलाई घर बसेर बस्नु भनेर नाम लेखेको स्कुलमा हामीले।
होइन होइन, तिमीलाई घर बस्नु नदिने, स्कुल पढेको पढेको गराउने गरी हामीले नाम लेख्यो।
अनि राति चाहिँ आउनु नआउनु,
राति त आउनुपर्छ, फेरि राति त आउनुपर्छ, अनि राति आउनुपर्छ, भात पकाउने दिदीसँग, फेरि दिदीले मात्रै पेल्ने होइन नि फेरि, सुन्नुभयो नि? मलाई त फेरि रिस उठ्छ, फेरि दिदीले पेल्यो भने रिस उठ्छ, तिमीले एक जर्की पानी ल्याउने।
मलाई नसिकाउनु है। तपाईँले मेरो घर बनेपछि सिकाउँदै पर्दैन।
के गर्छौ त लु, घर बनेपछि के गर्छौ लु भन त? आफै गर्छौ काम? के के गर्छौ लु भन लु, काम कुन कुन गर्छौ लु भनिदियो लु भन त, कुन कुन? कुखुरा नि पाल्ने कि के गर्छौ लु भन न मलाई, काम चाहिँ के गर्छौ मलाई भनेर सुनाउ न त लु, के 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 गर्छौ लु घरको काम मलाई सुनाउ त लु।
घरको काम के के गर्छ घर?
भाँडा माझ्ने, घर बढार्ने,
अनि अहिले हाँस्छौ, अहिले तिमी अब एलकेजीमा पढ्दैछौ, अहिले हाँस्छौ। पछि एक महिना तिमी 3मा पढेपछि त थाहा हुन्छ तिमीलाई, म कल गर्छु 3मा पढेपछि ल, 3 वर्षपछि।
मोबाइल किन्ने न कल गर्नु, नम्बर दिनु, कल गर्नु, हामीलाई केहीको मतलब। हामी अब चाहिएको बेला फोन गर्छौँ, नचाहिएको बेला फोन गर्दैनौँ।
ठिकै छ त तिमीलाई, अनि पछि थाहा भइहाल्छ नि। ल ल यहाँ यहाँ ओर्ल्यो ओर्ल्यो ओर्ल्यो, तिमी ओर्ल्यो, ए ओर्ल्यो ओर्ल्यो ल।
कल दिनु ल।
अनि अब बच्चाहरू होइन मसिनो छन्, अब बोर्डिङ भने जस्तो तपाईँलाई थाहा छैन कति कति खर्च, या तिमी जाऊ खेल्नु। अनि अब यिनीहरू त मसिनो, यिनीहरू थाहा छैन नि त, अहिले गुडिया चाहियो यिनीहरूलाई, भाँडाकुटी चाहियो यिनीहरूलाई, भात चाहियो बेलुका, बिहान भात चाहियो होइन, त्यति छ भाइहरूको जिम्मेवारी तिम्रो काँधमा होइन। अब बोर्डिङ पढाउनु भनेको सामान्य घरको मान्छेले पढाउनु सकेको छैन। अब तिम्रो भाइहरू त 10सम्म पढ्ने भए,
10 वर्षसम्म।
10 10 20 होइन, 10 वर्षसम्म पढ्नु पायो, 10सम्म त बोर्डिङ पर्छ नि त। अनि त्यसको चाहिँ फ्युचर भविष्य हुन्छ क्या।
यो कप कहाँ फालेको मालिक?
अनि यसलाई अब देश विदेशबाट सहयोग गर्नुभएको छ नि, हेर सुन अहिले नबोल है तिमी, अनि फेरि बोल्छौ, फेरि बोल्छौ, फेरि जाऊ।
अनि यो कप कहाँ?
अनि त्यहाँदेखि यस्तो सोचेको थियौ बोर्डिङ पनि मेरो भाइ बहिनीले पढ्छन् भनेर कल्पना सोचेको
सुरुमा त मलाई केही थाहा थिएन, भाइ बहिनी पढ्छन् जस्तो लागेको थिएन। सुरुमा त सोचेको थिएँ म जुन स्कुल पढेको छु त्यही पढ्नुपर्छ होला भनेर भनेको थिएँ। म पनि अर्कै स्कुल पढ्न पाएँ, राम्रो स्कुल।
थियौ?
भाइ बहिनी पनि बोर्डिङमा पढ्न पाएँ, खुसी लागेको छ।
अब ठ्याक्कै ड्रेस लाउने, भाइ बहिनीलाई पढाउने, भविष्य बनाउने, पछि धनी त आफै भइहाल्छौ नि, दुईवटा हात छ दुईवटा खुट्टा छ होइन, अब गर्नुपर्छ नि त, कसो हो कि होइन भन्नु न।
हो।
ल दर्शकबिन, खुसीको खबर होइन, अब यी दुई बच्चाको ठ्याक्कै बोर्डिङको स्कुलको ड्रेस लाएर होइन एउटा तपाईँलाई चट्टै भिडियो देखाउनु पाएँ, त्यो पनि तपाईँहरू पनि खुसी, हामी नि खुसी, सबै खुसी। किनभने यी अबोध बच्चा हो, उहाँहरूले अहिले बुझेकै छैन के, सानो सानो बच्चा। अनुले त त्यति राम्रोसँगले बुझेको छैन। हामी उसको उमेरमा हामी गुच्चा खेलेर हिँडेको मलाई याद छ होइन। अब अहिले उसको काँधमा आइलाग्यो नि त, भारी भयो उसलाई होइन, उसको जिम्मेवारी हो। अनि त्यो मात्रै होइन, उसको त कर्तव्य पनि हो, किनभने यो बाध्यता पनि हो, फेरि कर्तव्य पनि होइन, बाध्यता पनि हो। ऊ बिना यी दुईवटा बच्चा त मरिजान्छन् त्यत्तिकै पनि होइन, त्यो कारणले बाध्यता हो। र ऊ निखार हुनेछ, तिखार हुनेछ, भविष्यमा राम्रो बन्नेछ। 20 देखि 22 वर्षदेखि मात्रै उसको बुद्धि पलाउँछ हाम्रो अनुको। त्यतिखेर यस्तो सोच्छ कि ओहो देश विदेशमा यसरी पो मलाई सहयोग गरेको छ, यस्तो घर बनाएको रहेछ, तिनजुरी अनलाइन टिमको दादाहरूले यसरी गरिदिएको रहेछ, यो मैले बुझ्नुपर्छ, म पनि समाजसेवी गर्नुपर्छ, मैले पनि गरिब पीडित अथवा पीडितहरूलाई कसै लडेको छ भने उठाउनुपर्छ, समाजले पनि उठाउनुपर्छ भनेर उसको बल्ल उहाँको चाहिँ चेतना खुलेछ अनुको। अहिले पनि अनु परिपक्व छैन। अहिले के छ भने उसको काँधमा आइलागिसकेपछि यस्ता हेर्नु न यी लाठाको बच्चाहरूलाई लिएर बिचरा होइन कति के गरोस् है। हामी अब घर के हुँदैछ भने अलिकति देखाउँछु माथि है। आज एकजना बहिनीको दाँत पनि खुसिएको छ, अलिकति अलिक गर्नुपर्ने। कसरी चाहिँ दाँत खुसिएछ बहिनी? होइन म त कसरी चाहिँ भयो
डढम उचाल्दाखेरि यसरी हात चिप्लेर काटेछ।
काटेछ नि बिचरा यहाँनिर। अब होइन अलिक अनि काम गर्दा पनि त होसियारले गर्नुपर्छ नि त, मैले मरिन्जेल गर भनेको छुइनँ नि त होइन। अनि यहाँनिर हाम्रो श्याम सर हुनुहुन्छ, ल आउनुहोस्। अब हामी हेरौँ यहाँ प्लास्टर हुँदैछ है, आजको नयाँ अपडेटमा यति प्लास्टर हुँदैछ है। ल सलक्कै सर हेरौँ ल है, यो चाहिँ नयाँ अपडेटमा हाम्रो चाहिँ प्लास्टर हुँदैछ। अब के भन्नु, यहाँभन्दा अपडेट अब भोलिदेखि अपडेट हाम्रो तपाईँको दिने नै छौँ है त। यति नै हो श्याम सर होइन?
हजुर हो।
ल है त,
न्यु अपडेट भोलि फेरि होइन।
ल ठिकै छ। यहाँनिर के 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 भन्दैछ, त्यो दुलो बनाइदिनु ल सर, ल पछि बनाउनु, त्यो अहिले त्यो दुलो बनाइदिनु ल। भेन्टिलेसनको।